हो दर्शकवृन्द, गृह प्रशासनले अख्तियार गर्नुपर्ने प्राथमिकताहरू धेरै छन् अहिले, जस्तै शान्ति सुरक्षादेखि अराजकताहरूलाई कानुनी कठघरामा ल्याउनु आवश्यकता खड्किएको छ अहिले। आपराधिक मनोवृत्तिलाई निरुत्साहित गर्दै सुव्यवस्थाको प्रत्याभूति पनि गर्नु छ। तर यही बेला हाम्रा गृहमन्त्री भने बहकिएका छन् अहिले, काम भन्दा पनि बेकामको तर्कमा रुमलिएका छन्। यो बेला हवलदारदेखि एआइजीसम्मका 1000 प्रहरीहरूको बढुवा रोकिएर रहेको छ। यही बेला गृहमन्त्रीले चाकडी मुह देखाउनु कम खतरनाक छैन दर्शकवृन्द। यसले सुशासन हराउँछ, चेन अफ कमान्ड भत्कन्छ। आखिर यति सानो कुरा पनि नबुझ्ने गृहमन्त्री कस्तो? जताततै वामदेवको आलोचना छ अहिले। बाँकी अलग धारको यो रिपोर्टमा। गृहमन्त्री नै भत्काउँदैछन् चेन अफ कमान्ड, बढुवा रोकिनु र चाकडी खोज्नुको संयोग के?
जिम्मेवार मन्त्रीले जायज भेट बाहेक कुनै पनि अधिकारीको चाकडी भोगी चरित्र देखाउँछ भने त्यहाँ स्वार्थको गन्ध छैन भन्न सकिन्न। उसो भए महानगरीय प्रहरी परिसर प्रमुख एसएसपी रमेश खरेलको स्यालुट नपाएकोमा गृहमन्त्रीको असन्तुष्टिको भित्री अर्थ के हुन सक्छ?
वामदेवको उद्देश्य के भन्दाखेरि उहाँको अहमलाई यो उहाँ जो गृहमन्त्रीले के भन्न ठान्छ भन्दाखेरि जिन्दगीमा कहिले लुगा नलाए पनि सबै लुगा लाउनेको 60-70 हजारको प्लस यताको 1 लाखभन्दा बढी फौजको चाहिँ सबै जानकार म हुँ भन्छ कि यिनीहरूलाई। यिनीहरूलाई म त सञ्जय भन्छ नि, तपाईँको भित्र एकैचोटि ज्ञान आउने खालको सोच्छन्। यो प्रोफेसनल कुरा हो, सिक्नुपर्ने कुरा हो। 20, 25, 30 वर्षसम्म काम गरेर सिक्दा पनि यो नजान्ने कुराहरू भएको हुनाले यो पुलिसको काम कहिले सिक्दैन। मन्त्री आउँछन् जान्छन् त पुलिस त चेन्ज गर्न सक्दैन मन्त्री जस्तो। तर त्यो मन्त्रीले त्यो कुरा कहिले अथवा नेपाल पोलिटिसियनले जनताले पनि कहिले त्यस कुरालाई समर्थन पनि गरेका देखिँदैन। त्यसले गर्दाखेरि यो विडम्बना हो।
नेपाल प्रहरीमा यो बेला 7 जना एआइजी, 11 जना डिआइजी, 11 एसएसपी र 16 एसपीहरूको बढुवा रोकिएको छ। यसरी हवलदारदेखि एआइजीसम्म 1000 प्रहरी कर्मचारीहरूको बढुवा अन्यलमा छ। लामो समयदेखि रोकिरहेको बढुवा प्रक्रियाका बीच गृहमन्त्रीको चाकडी इच्छा देखिनु कम खतरनाक छैन।
जति चाहिँ नेता छन् आएन भने उनीहरूलाई इन्फेरिटी कम्प्लेक्स हुन्छ। यसले त मभन्दा ठुलो भन्न ठान्यो कि वास्तवमा उनीहरूलाई भित्र हीन भावना नै छ कि। हीन भावना भएको मान्छेको दुईवटा उपाय हुन्छ। एउटा चाहिँ विश्वास लिनु पर्यो, तपाईँले विश्वास गर्नु पर्यो, सङ्गठनमा विश्वास गर्नु पर्यो। दोस्रो हीन भावना मान्छेले के हुन्छ, त्यो हीन भावना भएकोलाई आफूभन्दा सानो मान्छेलाई त्यो ठाउँमा राख्नु भए उसलाई कम्फर्ट फिल हुन्छ। जसले चाहिँ सङ्गठन भत्काउँछ त्यो चाहिँ राम्रो गृहमन्त्री हुन्छ र सङ्गठनलाई आफै बलियो हो भनेर तपाईँको छोराछोरीलाई आफै उभिएर हिँड, आफै जागिर खा भन्नु पऱ्यो नि। यदि तपाईँको आफ्नो युनिट भन्ठान्नुहुन्छ, तपाईँको ओनरसिप देखाउनुहुन्छ, तपाईँको स्वामित्व ग्रहण गर्ने हो भने त म भित्रको म मुनिको सङ्गठनमा मान्छे खुसी हुन्, म मुनिका मान्छे प्रोफेसनल हुन्, मभन्दा मुनिका मान्छेहरू बढी सक्षम हुन्, यिनीहरूले जनतालाई सेवा गर्नलाई बढी मैले कसरी सहयोग गर्न सक्छु त्यो पो त सोच्नुपर्छ।
एकातिर प्रशासनिक व्यवस्थापनमा ठोस निर्णय लिन नसक्ने, अर्कातिर आफ्ना कर्मचारीको कार्यशैलीमा रोष व्यक्त गर्ने गृहमन्त्रीको व्यवहारले उनकै कार्यदक्षतामाथि नै शङ्का उत्पन्न भइरहेको छ। के वामदेव आदेशमा दम कम हुँदै गइरहेको हो त?
फेरि तपाईँ हामी सबैलाई विदित भएको कुरा के हो भने फोर्स भनेको चेन अफ कमान्डमा चल्छ। आदेश कसरी जान्छ भन्नुहुन्छ भने आदेशको श्रृङ्खला हुन्छ, प्रमुख प्रमुखभन्दा मुनि अनि त्योभन्दा मुनि त्यसरी जान्छ। सोझे सोझे आफूलाई चाहिँ मन लाग्यो भनेर जुन जुन अधिकारीसँग चाहिँ आफ्नो काम परेको छ त्यही अधिकारीलाई सोझे टेलिफोन गरेर काम लाउँदाखेरि त्यो चाहिँ आदेशको श्रृङ्खलामा चाहिँ असर गर्छ। एसएससी भनेको त प्रहरीमा के हो भन्नुहुन्छ भने धेरै माथिको अधिकारी होइन। एसएससीभन्दा माथि तपाईँको चाहिँ डिआइजी हुन्छ, डिआइजीभन्दा माथि एआइजी हुन्छ, एआइजीभन्दा माथि चाहिँ आइजी हुन्छ। त्यस कारणले अब कामको सिलसिलामा भेट्ने अर्को कुरा पनि के हुन्छ भन्नुहुन्छ भने एसएसपीले कसलाई भन्नु पर्यो त आफ्नो निकासा पकासालाई आफ्नो चिफलाई भन्नु पर्यो। उसको डिआइजी छ क्षेत्रमा, डिआइजीलाई भन्नु पर्यो। अनि डिआइजीले तपाईँको चाहिँ अहिले एआइजीहरू छैनन्, आइजीलाई भन्छ। अनि त्यो निकासा को मार्फत हुन्छ त भन्दा त्यो आइजी मार्फत आइजीले गृहलाई भन्छ, गृह सचिवलाई भन्छ, त्यसरी हुनुपर्छ है। अब को मान्छे भेट्न आयो, को मान्छे भेट्न आएन, को मान्छेले जय नेपाल गर्यो, को मान्छेले जय नेपाल गरेन भन्ने यो चाहिँ के हो भन्दा हाम्रो सामन्ती मानसिकताको परिचय आएको। हेर्नुहोस्, हामी चाहिँ के चाहन्छौँ भन्दा भन्ने बेला हामी चाहिँ सामन्तवादको विरोध गर्छौँ है, तर हाम्रो प्रवृत्ति के छ भन्नु चाहिँ सामन्ती प्रवृत्ति छ। हामी त्यो प्रवृत्तिबाट मुक्त हुन सकेका छैनौँ।
अराएको नमाने पछाडि गृहमन्त्रीको असन्तुष्टि यसरी पोखिएको पनि हुन सक्छ। चेन अफ कमान्ड अनुसार गृहमन्त्रीले निर्देश गरेको नमान्ने भन्ने कुरै हुँदैन। उसो भए गृहमन्त्री गौतमले कुन त्यस्तो आदेश दिने गरेका छन् जसलाई लागू गर्न प्रहरीका हाकिमहरू लाचार हुनु परिरहेको छ? जायजदेखि बाहेक शक्तिकै दुरुपयोग गर्दै दबावहरू आउने गर्छ भने त्यसको प्रतिवाद गर्न प्रहरीका हाकिमहरू पनि पछि पर्न हुन्न। नत्र हो भने गृहमन्त्रीले एउटा एसएसपीसँग सम्बन्ध बढाउन खोज्नुको रहस्य के हो त?
गृह मन्त्रालय रोज्न पार्टीहरूबिच चाहिँ तपाईँको प्रतिस्पर्धा हानथाप नै हुने गर्छ। त्यो चाहिँ स्वच्छ मनसायबाट त्यो चाहिँ गृह मन्त्रालय रोज्ने हानथाप भएको हो भन्ने मलाई लाग्दैन। त्यसका पछाडि केही न केही निहित उद्देश्य हुनुपर्छ है। अब हेरेर मान्छे हेरेर तपाईँको चाहिँ सरुवा बढुवामा लेनदेनका कुराहरू, चलखेलका कुराहरू पनि हुन्छन्। मन्त्रीले चाहिँ कसलाई जान्न पर्ने हो त भन्नु भने गृह सचिवलाई जान्न पर्ने हो। गृह मन्त्रालय अन्तर्गतका विभागहरूमा उहाँले कुनै आदेश दिनु पर्यो, कुनै निर्देशन दिनु पर्यो भनेदेखि गृह सचिव मार्फत दिनुपर्ने हो है। अब प्रहरी प्रधान कार्यालयले पनि आफूलाई चाहिँ अप्ठ्यारो परेका कुराहरू, निकासा पुकासा लिन परेका कुराहरू कसलाई लेखेर पठाउनु पर्यो त भन्दा गृह सचिवलाई लेखेर पठाउनु पर्यो। किनभने फाइनल वर्ड बोल्ने गृह सचिव हो। तपाईँको प्रहरी प्रधान कार्यालयबाट महानिर्देशकले सही गरेर पठाएको फाइल पनि त्यसमा चाहिँ गृह सचिवको रायसहित मन्त्री कहाँ जाने हो। प्रहरी महानिर्देशकले सोझै मन्त्री कहाँ चाहिँ फाइलहरू निर्णयार्थ पेस गर्ने, निकासाको लागि पेस गर्ने, आदेश निर्देशन लिने व्यवस्था चाहिँ कानुन त छैन।
गृहमन्त्री वामदेव प्रवृत्तिले चेन अफ कमान्ड तोडिने खतरा पनि छ। जसलाई जे मन लाग्यो पदीय मर्यादा भन्दा आसेपासे ढोकेद्वारेमुखी सोच हाबी भएमा सुशासन भत्किन सक्छ। अझ गम्भीर हुन सक्छ प्रहरी प्रशासनमा चेन अफ कमान्ड भन्दा बाहिरको गतिविधि भएमा। तर वामदेव गौतम नै चेन अफ कमान्ड विरुद्धको प्रयासमा लागेका छन्। यो उनको कुर्सी अनुकूल शोभनीय भएन। कानुन कार्यान्वयन गर्ने ठाउँको डन्डा लिएका उनले नियम र प्रक्रिया विरुद्ध हुने चलखेल निरुत्साहित पार्ने काम गरून्। यही अपेक्षा हो सबैबाट कि चाकडीबाजसँगै स्वार्थको रूप नदेखाउन्। सामाजिक सञ्जालदेखि सडक पेटीसम्म सर्वसाधारणको आग्रह यही छ। अझ उनको यो बोली व्यवहारमा देखिएको हेर्ने अपेक्षा छ।
हाम्रो देशमा अहिले अशान्ति र अराजकता छ। अशान्ति र अराजकता किन छ भन्दाखेरि कानुन तोड्नेहरू खुलेआम घुमेका छन्, फिरेका छन्। कानुन हातमा लिएर काम गर्नेहरूले जनताको विरोधमा काम गरेका हुन्छन्, राज्यको विरुद्धमा काम गरेका हुन्छन्, सङ्गठनको विरुद्धमा काम गरेका हुन्छन्, राजनीतिक पार्टीका विरुद्धमा काम गरिरहेका हुन्छन्, देशलाई बर्बाद गरिरहेका हुन्छन्। त्यसबाट कानुन उल्लङ्घन गरेर अशान्ति बचाउनेहरू जनविरोधी हुन्, तिनीहरूलाई कानुनको दायरामा ल्याउन पर्छ, कानुनको दायरामा ल्याउन पक्ड्न पर्छ, अनुसन्धान गर्नपर्छ। उनीहरूले गरेको गल्ती प्रमाणित हुने दसैँ प्रमाण फेला पर्यो भने उनीहरू कारबाहीका भागीदार हुन्छन्, दसैँ प्रमाण फेला परेन भने उनीहरू मुक्त हुन्छन्।
देशमा अशान्ति र अराजकता छ। यो गृहमन्त्रीको स्वीकारोक्ति पनि हो। कानुन तोड्ने, कानुन हातमा लिनेहरू खुलेआम छन्, त्यो पनि उनले बुझेकै रहेछन्। तर खै त कारबाही, खै त सर्वोच्चले समेत दोषी ठहर्याएकाहरूलाई घोक्रे ठ्याक लाउन सकेको, खै त बालकृष्ण ढुङ्गेलहरूलाई प्रहरी खोरमा पुर्याएको। नत्र बोली र आश्वासन मात्रै बाँडिरहने हो भने सक्षम होइन, असक्षम होइन्छ। त्यो कुरा हरेक पटक गृहमन्त्री हुँदा विवादित भइरहने वामदेव गौतमले बुझ्न जरुरी छ। केही दिन अघि मात्र सशस्त्र प्रहरी बल प्रधान कार्यालय निरीक्षणमा जाँदा चेन अफ कमान्ड नछोड्न निर्देशन दिने गृहमन्त्रीले आफ्नै हकमा भने त्यो कुरा भुलेर भुलक्कड स्वभाव नदेखाउन्, गैर जिम्मेवार चरित्र नदेखाउन्। उसो त अपराधीहरूलाई त सुध्रने मौका दिनुपर्छ भन्दै भाषण गर्ने उनले पनि सिक्ने सुध्रने मौका खोजेको हो भने छुट्टै कुरा।
मान्छे नराम्रो भएपछि जिन्दगीभरि नराम्रो भइरहन बाध्य हुन पर्दैन। उसले आफूलाई सुधार गर्छ, सुधार गरिसकेपछि राम्रो हुन पाउनुपर्छ, सुध्रिन पाउनुपर्छ। त्यसबाट पहिले पहिले गरेको क्रियाकलापको आधारमा त्यो पनि कानुन अनुरूप नभइकन केवल शङ्का गरेर, अनुमान गरेर भविष्यमा यसो गर्न सक्छ भनेर अहिले नै त्यस्तो किसिमको धरपकड गर्ने, मारपिट गर्ने काम गर्न पाइन्न।
अपराध कर्म गर्नेले र नराम्रो प्रवृत्ति भएकाहरूलाई सुध्रने मौका दिनुपर्छ भन्ने गृहमन्त्रीको तीर आफ्ना कार्यकर्ता झुकाउने अस्त्र नबनोस्। उपप्रधान तथा गृहमन्त्री जस्तो पदमा आसीन उनीबाट न काखी च्याप्ने व्यवहार सहन सकिन्छ, न त कुनै कर्मचारीमाथिको निरर्थक आरोप नै स्वीकार हुन सक्छ। वामदेव गौतमलाई त मुलुक र जनतालाई केन्द्रमा राखेर कुर्सी र पदको सम्मानमा एक जिम्मेवार राष्ट्रसेवकको भूमिका नै सुहाउँछ। समाजले नराम्रो भनेको व्यक्तिलाई सुध्रने मौका दिनुपर्छ भन्ने उनले आफै पनि विवादरहित छवि बनाउँछु भन्ने हो भने समय पाइन्छ। आधा ज्ञानधारी भएर पटक पटक विवादमा आइरहनुभन्दा गृहमन्त्रीले पहिला चेन अफ कमान्ड लगायतका पदीय कार्यक्षेत्रले देख्ने कुराहरूको व्यवहारिक ट्युसन लिन जरुरी छ।
हो दर्शकवृन्द, गृहमन्त्रीकै अभिव्यक्तिले उनकै कार्यक्षमता र कुशलतालाई गिज्याइरहेको दृश्य प्रस्तुत गरिरहँदा सक्षम रूप देख्नुपर्ने एउटा कुरा खड्किएको छ गृहमन्त्रीको। पटक पटक शक्तिमा हुँदा आलोचित हुने वामदेव गौतमले अब चाहिँ शासनको कक्षा नै लिनु परे पनि पछि हट्नु हुँदैन, नत्र हो भने उनकै विचार अनुसार नराम्रै छवि भएकाहरूले त सुध्रिने मौका पाउँछन्, तर राजनीतिज्ञहरूले भने पटक पटक त्यो छुट पाउँदैनन्। दर्शकवृन्द, राष्ट्र र जनताप्रति जिम्मेवार भूमिकाका लागि विवादित र अव्यवहारिक तर्क र विचारबाट बच्नुपर्छ नेतृत्व र नेता दुवैले। बाँकी वामदेव गौतम आफैले जानुन्। हो दर्शकवृन्द, आजको यो विशेष रिपोर्ट थियो काभ्रेबाट हाम्रा सहकर्मी राजाराम गौतमको सहयोगमा लोमस चापागाईले तयार पारेको आजको अलगधारको विशेष रिपोर्ट। दर्शकवृन्दहरूलाई जानकारी गराउँ कि हरेक आइतबार, मङ्गलबार र बिहिबार बेलुकी 7:55 बजे, राति 11:30 बजे र भोलिपल्ट बिहान 10:30 बजे यो कार्यक्रम इमेज च्यानलमा प्रसारण हुन्छ। त्यस्तै इमेज न्युज एफएम 103.6 मा पनि तपाईँको रोजाइको यो कार्यक्रम यहाँहरूले सुन्न सक्नुहुनेछ। त्यस्तै imagechannels.com मा पनि यहाँहरूले लगअन गरेर हामीलाई हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, यदि इमेज च्यानललाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन् भने हामीलाई यहाँहरूले दिन सक्नुहुनेछ। दर्शकवृन्द, त्यसका लागि अलगधारलाई सम्पर्क गर्न 4006536, जसमा यहाँहरूले कार्यालय समयमा बिदाको दिन बाहेक सम्पर्क गर्न सक्नुहुनेछ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। यदि यहाँहरू फ्याक्स गर्न चाहनुहुन्छ भने हाम्रो फ्याक्स नम्बर हो 4432707। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो alagdhar@imagechannels.com। हस् त, आजको अलगधारको विशेष प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।